तपाईहरूको शुभेच्छा, आग्रह र प्रस्तावलाई विनम्रतापूर्वक स्वीकार गर्दै आज म नेपाल उद्योग वाणिज्य महासङ्घको आउँदै गरेको चुनावमा वरिष्ठ उपाध्यक्षको उम्मेदवारको रूपमा आफ्नो औपचारिक घोषणाको क्षणमा आइपुगेको चाहिँ छु। आदरणीय उद्योग व्यवसायी मित्रहरू, बागलुङको गाउँमा जन्मिएर एउटा सहायक स्तरको चाहिँ जागिर छाडेर सुरु गरेको सानो तिनो व्यवसायबाट तपाईहरू अधिकांश जस्तै मेरो पनि व्यावसायिक जीवनहरू सुरु भएको चाहिँ छ। करिब 2 दशक अघि हामीले आइएमई स्थापना गरेर सुरु भएको हाम्रो व्यावसायिक यात्रा आजका दिनसम्म आइपुग्दा बैंक, वित्तीय संस्था, बिमा, केबलकार, जलविद्युतदेखि लिएर सेवा क्षेत्रमा विस्तार भइरहेको चाहिँ छ। देशभरि पुगेको हाम्रो उद्यमशीलताबाट हजारौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले प्रत्यक्ष एवं आश्रित रूपमा हामीसँग जोडिनु भएको चाहिँ छ र यो हाम्रो लागि गौरवको विषय पनि चाहिँ हो। जब हामीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा रगत र पसिना जम्मा बगाएर जम्मा गरेको दुई चार हजार, दुई चार पैसालाई विश्वासका साथ जतन गरेर उहाँहरूका आश्रित आमा बुवा एवं परिवारका हातमा पुर्याइदिने सुरु गर्यौँ, त्यसले हामीलाई सधैँभरि आशीर्वादको काम पनि गरि नै रह्यो। नेपाली दाजुभाइले विश्वासका साथ हामीलाई दिएको र हामीले जतन साथ परिवारमा पुर्याइदिएको त्यो पैसा त्यो परिवारको जीविकोपार्जन मात्रै बनेन, त्यो नेपालको अर्थतन्त्रको मेरुदण्ड पनि बन्यो र त्यही पैसाले कैयौँ व्यापार चले, कैयौँ उद्योगहरू पनि सञ्चालनमा आए। त्यति मात्र नभएर त्यो पैसा सानोतिनो व्यापारका लागि वित्तीय स्रोत बन्यो, घरेलु उद्योगका लागि सिड मनीको रूपमा चाहिँ बन्यो। आज कहीँ न कहीँ, कहीँ न कतै सानो होस् वा ठुलो होस् वा मझौला अधिकांश उद्योग र व्यापार यही रेमिटेन्सको जगमा अडिएको छ भन्ने कुरा राख्न चाहन्छु। तिनै घरेलु उद्योग र व्यापारलाई बढाएर मझौला र उद्योग र व्यापारमा लैजान सक्यौँ भने, मझौला उद्योग र व्यापारलाई बढाएर ठुला उद्योग र व्यापारमा लैजान सक्यौँ भने, ठुला उद्योग र व्यापारलाई चाहिँ बढाएर बहुराष्ट्रिय उद्योग र व्यापारमा विस्तार गर्न सक्यौँ भने त्यसले हाम्रो मात्रै होइन समग्र देशको प्रगति हुन्छ भन्ने मेरो विश्वास हो। त्यो मेरो विश्वासलाई यथार्थमा बदल्न उद्योग र व्यापारमा उत्साहित साथीहरूलाई प्रोत्साहित गर्न, तपाईँ साथीहरूलाई आशावादी बनाउन, तपाईँका समस्याहरूलाई चाहिँ सुल्झाउन, तपाईँका मुद्दालाई सम्बन्धित सबै निकायमा जोडसँग उठाउन मेरो साथ रहन्छ। यो मेरो चाहिँ तपाईँहरूको अगाडि मेरो चाहिँ प्रण हो। उपस्थित व्यवसायी मित्रहरू, हामी निजी क्षेत्र भनेको देशको समृद्धिको यात्राका दरिलो चाहिँ खम्बा हौँ पनि हौँ। राज्यले घोषणा गरेको 3 खम्बे अर्थतन्त्रको एक दरिलो खम्बा देशको अर्थतन्त्रमा अहिले पनि निजी क्षेत्रको करिब 75% हाराहारीमा योगदान रहेको छ। तर पनि सरकारले अघि सारेको समृद्धिको यात्रामा सफल सारथीका रूपमा रहने निजी क्षेत्रले राज्यको चाहिँ तर्फबाट अपेक्षा अनुसारको अभिभावकको भूमिका पाउन सकिरहेको छैन कि भन्ने पनि देखिन्छ। नेपालमा लामो समयपछि देखिएको राजनीतिक स्थायित्वसँगै लगानीको वातावरण पनि बन्दै गएको छ। लगानीकर्ताले अरू वातावरणका अतिरिक्त थाई सरकारको पनि अपेक्षा गरेको छ, जुन चिज अहिले थाई सरकार बनिसकेको अवस्था छ।
देशमा तीन तहको सरकार बनेपछि आआफ्ना क्षेत्रमा लगानी भित्राउन एक किसिमले प्रतिस्पर्धा नै भएको मैले चाहिँ पाएको छु। मेरो आफ्नै कुरा गर्ने हो भने कार्यक्रमका लागि विभिन्न ठाउँहरूमा चाहिँ पुग्दा, जिल्लामा पुग्दा अथवा प्रदेशमा पुग्दा त्यहाँका चाहे सरकार प्रमुख भनौँ, चाहे त्यहाँका चाहिँ व्यवसायी भनौँ, चाहे त्यहाँका नीति निर्णय गर्ने पोजिसनमा बसेको चाहिँ व्यक्तिहरू चाहिँ भनौँ, वास्तवमा उहाँहरूले भन्ने गर्नुभएको छ काठमाडौँमा जस्तो चन्द्रगिरी केबल कार जुन एउटा चाहिँ पर्यटकीय स्थल जुन बनेको छ, त्यस्तै किसिमको चाहिँ एउटा पर्यटकीय स्थल बनाउनको लागि आउनु पर्यो भनेर वास्तवमा प्रदेशहरूबाट रिक्वेस्टहरू पनि आइरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। सरकारले निजी क्षेत्रसँगको जुन साझेदारीलाई नीति नियम र कानुनमा राम्रोसँग स्वीकार गरेको पनि छ, तर नेतृत्वमा यो सरकार सकारात्मक सोच देखिए जसरी राज्य संयन्त्रभित्र भने के के नपुगे जस्तो देखिएको छ। राजनीतिक नेतृत्वको जुन एउटा will power चाहिँ छ, उहाँहरूको will power अनुसारको कता कता जुन यो संयन्त्रले काम चाहिँ नगरेको हो कि जुन तल तीन तहको जुन एउटा चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्ने तहमा भन्ने पनि लागेको छ। हाम्रा उद्योगी व्यवसायीहरूले काम गर्ने क्रममा नेपालको परम्परागत संरचनाबाट सहज महसुस गर्न नपाएको गुनासो पनि बारम्बार गर्दै आउनु भएको चाहिँ छ। राज्य भनेको हाम्रो अभिभावक हो र यसले हामीलाई सहजीकरण गरिदिनुपर्छ। हामीले राज्यसँग आवश्यक वातावरणका लागि पहल गर्नुपर्छ। आवश्यक परे सङ्घर्ष गरेर पनि त्यो व्यावसायिक एउटा चाहिँ एक्टिभिटी अगाडि बढाउनलाई पनि लाग्नुपर्ने चाहिँ हुन्छ। निजी क्षेत्रले दिने सेवा पनि राज्यकै लागि हो। यसका लागि उद्योगी व्यवसायी मित्रहरू आफ्ना व्यावसायिक हक हितका लागि संयुक्त रूपमा चाहिँ लाग्नुपर्ने देखिन्छ। त्यसैले मेरो उम्मेदवारीको नारा समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार राखेको छु, किनभने निजी क्षेत्रको दरिलो उपस्थिति बिना राज्य मात्रको पहलमा देश समृद्ध बनेको संसारमा अहिलेसम्म मैले कुनै पनि देशको देखेको पनि छैन र सुनेको पनि छैन। राज्यले निजी क्षेत्रसँग जति सहकार्य गर्छ त्यति द्रुत गतिमा राज्यको आर्थिक उन्नति भएको देखिएको छ। आखिरी राज्य निजी क्षेत्रको बिना लगानीको एउटा पार्टनर पनि भएको हुनाले राज्यले निजी क्षेत्रलाई एउटा पार्टनरको रूपमा लिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। निजी क्षेत्र आर्थिक विकास र रोजगारी सिर्जनाको बलियो इन्जिन पनि हो। नागरिकलाई वस्तु तथा सेवा प्रदान गर्न र राजस्व मार्फत राजस्व आम्दानी वृद्धि गर्न निजी क्षेत्रको सक्रिय सहभागिता अनिवार्य नै चाहिँ छ। औद्योगिक र व्यापारिक वातावरण बनाउन हामी कहाँ अझै थुप्रै काम गर्न चाहिँ बाँकी छ। जस्तो उद्योग व्यापार दर्ता गर्ने, नवीकरण र खारेजी प्रक्रियालाई सहज र सुलभ बनाउनुपर्छ। उद्योग आयोजना, वेयरहाउसको निर्माणमा EIA, IE जस्ता कतिपय झन्झटिला जुन एउटा प्रोसिडरहरू चाहिँ छ, त्यसको पनि वास्तवमा चाहिँ एउटा प्रक्रियागत चाहिँ छोट्याउनुपर्छ। जुन प्रक्रियागत कारणबाट लागत बढ्न गएको कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसले गर्दा यो चिजहरूलाई लागत घटाउनको लागि पनि वास्तवमा यो प्रक्रियाहरू घटाउनुपर्छ भन्ने मेरो मान्यता हो। छिमेकी मुलुकमा निर्यात व्यापार बढाउनका लागि हामीलाई उद्योगग्राम विशेष आर्थिक क्षेत्र मात्रै होइन, त्यहाँ पुग्ने सडक, विद्युत लगायतका दिगो पूर्वाधारहरू पनि हामीलाई आवश्यक चाहिँ पर्छ र गुणस्तरीय विद्युत त्यो पनि सर्वसुलभ चाहिँ दरमा उपलब्ध हुनुपर्छ। उद्योग र आयोजनाको लागि चाहिने जग्गा किन्न वा अधिग्रहण गर्न ती कम्पनीलाई आवश्यक सम्पत्ति र जग्गा, आवश्यक नभएको जग्गा बिक्री गर्ने प्रक्रियाहरू पनि त्यत्तिकै सहज बनाउन चाहिँ जरुरी चाहिँ छ। एउटा निकायबाट चाहिँ फर्स्योर भएको विषयलाई विभिन्न अरू चाहिँ सरकारी निकाय लगायतका निकायबाट अहिले जुन एउटा अल्झाउने परिपाटी चाहिँ छ त्यसलाई पनि चाहिँ हटाउनुपर्छ भन्ने म चाहिँ यहाँ राख्न चाहन्छु। नव उद्यमीलाई मात्र होइन, ठुला उद्योगी र व्यापारीसम्मलाई ऋण मात्रै नभएर एउटा सो पुँजीको पनि उपलब्धता चाहिँ बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। उद्योग व्यापारीसँग राज्यका निकायले जबरजस्ती कर नउठाई पारदर्शी ढङ्गबाट सहज र वैज्ञानिक रूपमा कर उठाउने वातावरण बनाउनु पर्दछ भन्ने पनि म राख्न चाहिँ चाहन्छु। निजी क्षेत्रलाई करको बोझमा दबाउने अहिलेको जुन एउटा व्यवस्था चाहिँ छ यसलाई परिमार्जन चाहिँ गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। करमा रहेका दुविधाका चाहिँ कारण भविष्यमा उद्योग व्यवसायीहरू करको ठुलो मारमा चाहिँ पर्ने समेत चाहिँ गरेका छन्। त्यस्ता दुविधा भएका कर कानुनहरूलाई सुधार गर्नुपर्छ। एउटा निकायबाट पार लागेको कर सम्पत्तिको विषयलाई अनेक निकायबाट छानबिनको विषय बनाउने जुन एउटा चाहिँ रोग छ त्यसको सही निदान र उपचार पनि हुनुपर्छ भन्ने मान्यता पनि राख्दछु। जसले सरकारले हालै लागू गरेको जुन यो भिसिटिएस र अनिवार्य पानले साना तथा मझौला उद्यमीहरू वास्तवमा चाहिँ समस्यामा चाहिँ परेको छन्। हामीले यसको पनि दीर्घकालीन रूपमा एउटा समाधान खोज्नुपर्छ भन्ने राख्न चाहिँ चाहन्छु। सम्पत्तिमाथि निजी क्षेत्रको जुन हक छ त्यसलाई अझ विश्वासिलो बनाउनु पर्नेछ। स्वदेशी उद्योग र व्यापारको संरक्षण गरेर विदेशी लगानीलाई आकर्षित गर्नुपर्नेछ। त्यसका लागि उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थालाई एउटा विज्ञ समूहको रूपमा विकास गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छ। यी काम गर्न महासङ्घको सचिवालयलाई विश्वासिलो, भरपर्दो र डाइनामिक बनाउनु पर्नेछ। त्यसै गरी महासङ्घले राज्यका निकायसँग पोलिसी डायलगलाई अझै बढाउनु पर्नेछ। विदेशी लगानी भित्राउनका लागि देशमा मात्र चाहिँ नभएर विदेशसम्म ठुल्ठुला मेगा इभेन्टहरू चाहिँ गर्नुपर्नेछ। उद्योगी व्यापारी साथीहरूलाई विदेशी लगानीकर्ताहरूको नेपालको साझेदार बनाउन विदेशमा एक्सपोजर भ्रमणहरू पनि बढाउनु पर्नेछ। महासङ्घको भावी अध्यक्षका रूपमा हामीले आगामी 3 वर्षका लागि एउटा डाइनामिक नेतृत्वको रूपमा सफल उद्यमी शेखर गोल्छालाई हामीले पाइसकेका चाहिँ छौँ र उहाँको नेतृत्वमा हाम्रो एउटा व्यावसायिक र गतिशील टिम चाहिँ बन्नेछ। यो टिम महासङ्घमा उद्योग वाणिज्यको क्षेत्रमा सरकारसँग पोलिसी डायलगको चाहिँ क्षेत्रमा सरकारवाला र साझेदारहरूसँग समझदारी गर्न 1 र 1 जोडेर 2 होइन, 1 र 1 जोडेर 11 बनाउने रिजल्ट आउने हिसाबको हामी काम गर्नेछौँ भन्ने पनि म राख्न चाहिँ चाहन्छु। हाम्रो टिमले देशमा औद्योगिक वातावरण सिर्जना गर्न, वैदेशिक लगानी भित्राउने, नयाँ प्रविधि भित्राउन, निजी क्षेत्रको सिर्जनात्मक भूमिका बढाएर व्यावसायिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र व्यावसायिकका हक हित तथा अधिकारका लागि सरकारमा लबिङ पनि गर्नेछ। मेरो उम्मेदवारी पनि त्यसैको एउटा अंश हो भनेर बुझिदिनु हुन म सबैमा विनम्र अनुरोध चाहिँ गर्न चाहिँ चाहन्छु। तीन खम्बे अर्थनीतिको प्रमुख खम्बाका रूपमा स्वीकारिएको सबल खम्बाको रूपमा स्थापित गर्न तीव्र आर्थिक विकास र सुशासन सहितको उत्तरदायी राज्य व्यवस्थामा सघाउन मैले नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वमा रहेर पैरवी गर्ने प्रतिबद्धता यसै मञ्च मार्फत व्यक्त गर्न चाहिँ चाहन्छु। महासङ्घलाई ठुलो उद्यमीहरूको मात्रै होइन, साना र मझौला व्यापारीको पनि साझा चौतारीका रूपमा स्थापित गर्न मेरो चाहिँ प्रयास चाहिँ रहनेछ। त्यस चौतारीमा सबैका समस्याको सुनवाई हुने वातावरण बनाउने प्रयास गर्नेछु। जसरी केही वर्ष अघिसम्म उद्योगी र कामदार बीच रहेको जुन एउटा तिक्ततापूर्ण सम्बन्धलाई उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा, हामीहरूको पहलमा छलफलका माध्यमबाट जुन एउटा सुमधुर सम्बन्ध स्थापना गर्न सफल भयौँ, त्यसै गरी हामीले हाम्रा स्टेक होल्डरहरूसँग समस्यालाई वार्ता र छलफलबाट समस्या समाधान गर्न केन्द्रित गर्नेछौँ भन्ने कुरा पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। कुनै पनि संस्था या सङ्गठनको नेतृत्व गर्नु भनेको आशा र भरोसाको संवाहक बन्नु पनि हो। मैले पनि मेरो सहकर्मी सहृदय सबैजना उद्योगी व्यवसायी साथीहरूको आशा र भरोसाको संवाहक चाहिँ बनेर काम गर्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्दछु। तपाईँहरूको मनोबल सधैँ उच्च बनाउने काममा लाग्नेछु र तपाईँहरूको सुख दुःखमा साथमा रहने कुरा पनि म प्रण गर्न चाहिँ चाहन्छु। एउटा सबल र सक्षम नेतृत्वले नै सशक्त र बलियो महासङ्घ निर्माणमा सघाउ पुर्याउनेछ। मलाई लाग्छ हाम्रा देशभरिका उद्योगी व्यवसायीहरूले नेतृत्व छनौटका लागि अहिले गर्ने निर्णयले नेपालको समग्र निजी क्षेत्र र यस महासङ्घको उज्जवल भविष्य निर्माणमा सहयोग गर्नेछ भन्ने मैले बुझेको छु। त्यसैले आगामी साधारण सभामा हामी सबैको विवेकको चाहिँ ठुलो महत्त्व रहनेछ। महासङ्घले अघि सार्ने समग्र प्रयासलाई सफल बनाउन विकास साझेदार र सरकार र उद्यमीहरूको साझा प्रयासबाट महासङ्घलाई अगाडि बढाइनेछ। प्रदेश, जिल्ला, नगर तथा वस्तुगत उद्योग वाणिज्य सङ्घहरूलाई आगामी दिनमा थप सशक्त बनाउने मेरो प्राथमिकताको अर्को विषय चाहिँ रहनेछ। मुलुकको अर्थतन्त्रमा अहम भूमिका खेलिरहेको निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घलाई जति बलियो र सशक्त बनाउन सकियो त्यति नै देशको समग्र निजी क्षेत्रको मनोबल उच्च हुनेछ र यसबाट राज्य संयन्त्रले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउनेछ भन्ने मैले चाहिँ विश्वास चाहिँ लिएको छु। यसका लागि म सबै व्यवसायी र राज्यको पुलको रूपमा बीचमा बसेर रचनात्मक भूमिका खेल्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। साथीहरूलाई के भन्न चाहन्छु भने म हिजोका दिनमा तपाईँहरूसँगै थिएँ, आज पनि म तपाईँहरूसँगै छु, भोलि पनि म तपाईँहरूसँग सँगै रहनेछु। महासङ्घको नेतृत्वमा हुँदा होस् वा नहुँदा पनि म तपाईँहरूसँग तपाईँहरूको साथमा सधैँ रहनेछु भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। आखिरी हाम्रो देशभरिका जिल्ला नगरका व्यावसायिक, खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरूलाई के भन्न चाहिँ चाहन्छु भने हामीहरूको जुन एउटा चाहिँ अधिराज्यव्यापी जुन एउटा नेटवर्क छ र हामी त्यो व्यावसायिक नेटवर्कमा हामी वास्तवमा यहाँहरूसँग जोडिएकै छौँ र हाम्रो यही नेटवर्कका माध्यमबाट पनि जिल्ला नगरका साथीहरूलाई महासङ्घको चाहिँ केन्द्रीय नेतृत्वसँग सम्पर्क जोड्न तथा आफ्ना गुनासाहरूको सञ्चार गर्न र अझै सजिलो होला भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। महासङ्घ र व्यावसायिक सञ्जाल मार्फत उठ्दा बस्दा तपाईँहरूको सबैले म कति सरल छु, कति सहज छु भन्ने कुरा वास्तवमा यहाँहरूले बुझि नै सक्नु भएको चाहिँ छ। मेरो व्यक्तिगत व्यवहार र व्यावसायिक प्रकृतिले गर्दा म तपाईँहरूबाट टाढा जान पनि चाहिँ सक्दिनँ र तपाईँलाई अप्ठ्यारो परेको इस्युहरूमा तपाईँहरूले खोजेको चाहिँ दिनमा म सहजै उपलब्ध हुने कुरा पनि म चाहिँ यहाँहरू समक्ष राख्न चाहिँ चाहन्छु। महाभारतमा कृष्णजीले अर्जुनलाई युद्ध जित्नेले आफ्ना सारथीहरूलाई चिन्न सक्नुपर्छ भन्नुभएको चाहिँ थियो। मेरो यो अभियानका सारथी तपाईँ उद्योगी व्यवसायी चाहिँ साथीहरू हुनुहुन्छ र यहाँ उपस्थित अग्रजहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, व्यावसायिक व्यक्तित्वहरू, र म सबै मेरा चाहिँ शुभचिन्तकहरू चाहिँ हुनुहुन्छ। मेरो अभियानका सारथीहरूको पहिचान मैले गरिसकेकोले म सफल हुनेमा म ढुक्क पनि छु भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। अन्त्यमा मेरो यो अभियानप्रति देखाउनु भएको सहयोग र सद्भावप्रति धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।